Hello everyone, welcome and welcome back to my another vlog. This is me Bandana Koyuma Rohini. म चाहिँ यहाँ कचिया कोदालो बोकेर चाहिँ कामतिर आएको छु। अनि के काम भन्दा चाहिँ यहाँको चाहिँ यो यति गरामा चाहिँ हामीले चाहिँ खोर्सानी रोपेको छौँ। अनि खोर्सानीलाई चाहिँ फाड्नुपर्ने हुन्छ, फलाएर खानुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ म खोर्सानीहरूलाई सरसफाइ गर्दै साथसाथै यहाँबाट चाहिँ म बाख्रालाई घाँस पनि निकाल्छु। अनि यो हाम्रो खोर्सानी चाहिँ उहाँ परसम्म छ। अनि हिजो चाहिँ मैले यता माथितिर सरसफाइ गरेँ, अनि कुलेसहरू पनि काटेको छु। अनि अहिले बिहान चाहिँ हाम्रोतिर चाहिँ टुम्मस घाम लागिरहेको छ हो। फेरि यता पनि गर्मी हुँदा चाहिँ लास्टै गर्मी हुन्छ, जाडो हुँदा चाहिँ फेरि अति नै जाडो हुन्छ। अनि त्यही हो, आज चाहिँ मैले चाहिँ घाँस काट्दिनँ भनेर सोचिरहेको थिएँ नि त। अनि हिजो चाहिँ हाम्रो मकै दोरेहरू सबै ल्याइ पनि सक्यौँ, अनि अलिक ढुक्क भयो। अब चाहिँ हाम्रो दाउरा काट्नु मात्रै बाँकी छ। अनि म चाहिँ अब दाउरा काटेर चाहिँ, अनि तपाईँहरूले सोधिराख्नु भएको थियो दमक कहिले आउनुहुन्छ, दमक कहिले आउनुहुन्छ दिदी भन्नुहुँदै थियो। अब म छिटै दाउरा काटेर म दमक आउनेछु। अनि त्यही हो साथीहरू, अब म चाहिँ यो फाडफुड गरेर सफा गरेर चाहिँ एकछिन के के गर्छु देखाउँछु। अनि हिजो लास्टै गरेको थिएँ नि त, अनि घाँस काट्दिनँ भनेको थिएँ। अब बाख्रा कराएको करा गर्छ, अनि पापा पनि ढिलो आउनुहुन्छ नि त घाँसबाट। अनि त्यही भएर चाहिँ मैले यो फाड्दै फाड्दै घाँस निकाल्छु भनेर सोचेँ। त्यही हो, म चाहिँ यो फालेर घाँस सास निकाल्छु। अनि आज दिउँसो म के के गर्छु, कसो कसो गर्छु भन्ने कुरा म तपाईँहरूलाई भिडियो मार्फत देखाइहाल्छु। अनि त्यही हो, अब चाहिँ म फटाफट काम गर्नु थाल्छु, फेरि बोलिबस्दा बोलेको बोलेको भइन्छ। त्यही हो साथीहरू। हाम्रो चुन्टी चाहिँ स्कुल जानु लाग्नु भएको छ। बाई बाई गरिदिनु फुपूलाई माया। गुड। अब हाम्रो चुन्टी जानुहुन्छ। एबिसिडी भनिदिइराख्नु त,
अलिक ठुलो स्वरले
ठुलो स्वरले भनिदेऊ न,
चिच्चाएर भनिदिनु न, भनिदिनु न छिटोले।
ले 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 एबिसिडी भन्।
अनि ल
लजाएको अरे हो, हात देखाइदेऊ यसरी, टु पारिदेऊ। बाई बाई, पढेर आउनु ल। लु जानु,
बोक्नु पो भन्छ।
टाटा bye.
Bye bye,
फुपूलाई खै चुम्मा गरेको। Good,
love you भन्नु न,
love you too.
बुथुरी भनिदिनु न।
मामु बुथुरी नि, मामु बुथुरी नि, को बुथुरी नानी? नानी बुथुरी। ल ल। अहिले चाहिँ नानी पनि स्कुल गइसक्यो। अनि अब म चाहिँ यहाँ खोलिदिनु लागेको गाईहरूलाई। अनि अहिले चाहिँ यो उयो हाम्रो भालेले चाहिँ ठुङ्छ क्या। अब यहाँ हेर्नु है, म यसलाई उयो गर्छु। यहाँ चाहिँ खोले मजाले पाकिरहेको छ यो। अब म चाहिँ खोलिदिन्छु है त साथीहरू। लागि कुँडो बसाउँदैछु। अनि हामीले चाहिँ यस्तो अम्लिसाको सिटाले पनि बाल्छौँ है आगोहरू चाहिँ, कडा इलामेली भन्छ नि। साथीहरू यो के हो चिन्नुहुन्छ कि चिन्नु हुँदैन तपाईँहरूले? यस्तो पनि लाउनुपर्छ है।
खोइ अब
साथीहरू मैले चाहिँ अहिले चाहिँ कुडो सुडो पकाइसकेँ, चिएरै उडिरहेको छ। अनि अब म चाहिँ बाख्रालाई घाँस लगाउनु गएको। हाम्रो यस्तो बाख्रा कराउँछ नि तपाईँहरूलाई थाहा नै छैन। अहिले त मौसम चेन्ज भइरहेको छ हौ अहिलेको अहिले। बाख्रा दाजुहरू कराएर छैन हौ यहाँ। म चाहिँ बाख्रालाई घाँस हाल्छु। मैले चाहिँ अघि यहाँ 3 बिटा काटिसकेको थियो, अघि मैले त्यो अगाडि देखाएको थिएँ नि त्यो तपाईँहरूलाई। यो पाठाले चाहिँ अघि खाएछ क्या, मलाई यस्तो रिस उठ्छ नि, टुपी टुपी अघि खाइसकेछ। बाख्रा चाहिँ हाम्रो यहाँ यतिवटा छ, यो टाटमा चाहिँ पुरा भाँचिएको रहेछ नि त, अनि त्यही भएर नलगाएको। अनि आज त क्या बबाल मौसम गरिरहेको छ, खाना पनि खानुपर्ने। मकैबारीहरू दामी देखिरहेको छ। साथीहरू म चाहिँ अहिले काम साम सकेर अहिले मामा घर जाँदैछु भिडियो अपलोड गर्नुको लागि। अनि आज त मौसम त के उधुमै गरिरहेको छ हो, कहिले म हुस्से लाग्दैछ, कहिले सिमसिम पानी पर्दैछ, कहिले के हुँदैछ। अनि मैले चाहिँ भिटामिन लगाएको थिएँ नि त मेरो कपालमा, तर कस्तो यो लिसो परे जस्तो पो फिल भयो त मलाई त, लिसो परेको जस्तो स्याक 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 जस्तो फिल भयो। अनि यहाँ चाहिँ मैले एउटा लिली फुल फुल्यो देखेको थिएँ, तर तल पो फुलेको रहेछ, अति तल फुलेको रहेछ। अनि हाम्रोतिर चाहिँ यस्तो फुल पनि पाउँछ, यसलाई सिउरिनुपर्छ। अनि साथीहरू आज चाहिँ हाम्रो रेस्ट टाइम जस्तै हो क्या, किनभने हिजो चाहिँ हामीले भक्कु बारी खन्यौँ बारी खन्यौँ, अनि आज चाहिँ हामीले रेस्ट बस्ने। अब हाम्रो सिर्फ दाउरा काट्नु बाँकी छ, त्यस पछाडि म फाइनल्ली दमक आउँछु। अनि हजुरहरूले चाहिँ कति धेरै दमक कहिले आउने दमक कहिले आउने भनिराख्नु भएको छ। चिन्ता नगर्नु साथीहरू, म दमक छिटै आउँछु। त्यही हो, तपाईँहरूको दाइसँग भिडियो छिटै नै आउँछ। अनि आज हाम्रो माइजू चाहिँ के गर्नु हुँदैछ, आज मात्रै पाएको होला मैले थोप्रामा सनस्क्रिन लगाउनु, नत्र भने त बिजी भएर अनुहारमा थोप्रामा केही दल्नु पनि पाइँदैन। कस्तो राम्रो फुल फुलेको भाइ, ओ my God कति राम्रो देखेको। साथीहरू यहाँ हाम्रो बोजूको चमत्कार हेरौँ।
लु यहाँ म नातिनी।
भातिजार छानेको हो।
तेरो बाबा के गर्दैछ?
त्यो भातीजाँड कि पातीजाँड चाहिँ राम्रो हुँदैन जस्तो लाग्यो मलाई, त्यही हो। अनि यहाँ माथि म छु, यहाँ माथि देख्न सक्नुहुन्छ। त्यही हो साथीहरू, अब एकछिनमा भेट्नुपर्ने हुन्छ। आज के गर्छु त्यो देखाइ नै हाल्छु। हजुर खोइ थाहा छैन, यसमा भेटौँ। साथीहरू म चाहिँ अहिले चाहिँ नानी ल्याउनु जाँदैछु। अनि आधी बिचमा आइपुगिसकेँ। अनि अघि चाहिँ मैले चाहिँ बिहान काम गरेर मामा घरदेखि यतादेखि आएर घाँस सास काटेर, अनि आज चाहिँ हाम्रो चाहिँ गोठ बनाउने खेताला थिएछ। अनि त्यही भएर मैले चाहिँ घाँस सास काटेँ, घाँस काट्दा सर्पा पनि भेटेँ। अनि अहिले चाहिँ म नानी ल्याउन आएको। अनि आज चाहिँ मैले हल्का जाँड तानिदिएको थिएँ, मेरो आँखै कस्तो कस्तो भइरहेको छ। अनि म चाहिँ यता वरै आइपुगिसकेँ नि त, उता पर अघि भिडियो बनाउँछु भनिरहेको थिएँ। अनि फेरि उता दिदीको नानी बोकेर आएँ। अनि त्यही भएर मैले भिडियो थालिनँ, अनि त्यही भएर मैले आधी बिचमा आएर भिडियो थाल्दैछु। अहिले चाहिँ म नुवामी छेउ आइपुग्नु लागेँ नि त। अनि पुरा हिजो चाहिँ मैले काम गरेर यस्तो खुट्टाहरूमा पुरा कैँडा लागेको रहेछ हो, टाङ टाङमा कैँडा लागेर हात खुट्टा दुखेर भन्नुहुन्छ भने साथीहरू गाह्रो छ के गाह्रो छ। धेरै धेरै समयभन्दा त अब त बानी हुनुपर्ने। म घर आएकै कति एक महिनै हुनु लागिसक्यो, 19-20 दिन भइसकेछ म घर आएकै। मलाई चाहिँ यहाँ गाउँमा आएर बस्दा पनि नि त्यस्तो धेरै बसेको छु जस्तो चाहिँ फिल भएको छैन। अनि त्यही हो। अनि म चाहिँ अब सायद लगभग 22-23मा झर्छु होला। अनि त्यही हो साथीहरू, कहिले वारी कहिले पारी भने जस्तै हो। अनि हाम्रो नानीहरूको स्कुल चाहिँ एकदम टाढो छ के, यति टाढो छ यति टाढो छ, एक घन्टा जस्तै लाग्छ भन्नुपर्छ भन्नु पनि। यिनीहरूको जङ्गलै जङ्गल छ, त्यो पनि यति धेरै जङ्गल छ। अनि अहिलेको नानीहरू सब भेनमा चल्दैछ। फेरि कसै मान्छेले चाहिँ भेनबाट पनि नानीहरू निकाल्न थालिसक्यो। अनि अहिले चाहिँ 3-4 जनै भेनबाट निस्किसकेको छ। भेनमा नजाने रे, कसै भमिट गर्ने रे, कसै बिरामी भयो रे। अनि अलिक पछि अब यो महिना चाहिँ प्रायः सबै नै हिँडेरै जान्छ होला। अनि आज दिउँसो चाहिँ मेन कुरा भन्नुपर्दा चाहिँ मैले केही नै गरिनँ साथीहरू, घाँस काट्नु गएको थिएँ। आए घाँस काट्नु त गएँ, तर सर्पाले मेरो ज्यान नाम निशान आदि अङ्गै लगे जस्तो जिरिङ जिरिङ सिरिङ सिरिङ नै बनायो। अनि एक भारी घाँस पनि के एक दुई अँगालो जस्तो चाहिँ काटेँ। बिहान पापाले नै काट्नु भएको थियो नि त, अनि त्यही आधीले त पुग्छ। अनि त्यही भएर चाहिँ मेरो हात चाहिँ कस्तो छिटो गल्छ क्या, आइ यति छिटो गल्छ। अनि मेरो थोप्ला त कालो देखिराख्नु भएको होला, मैले त कालै देखिरहेको छु, तर जति यो फोनमा कालो छु नि साथीहरू, म रियलमा त्यस्तो धेरै कालो चाहिँ छुइनँ है। तपाईँहरूले मलाई रियल र क्यामेरामा देख्नुभयो भने चाहिँ अलिक फाटै देख्नुहुन्छ। म चाहिँ फोटो उति राम्रो आउँदिनँ है साथीहरू। फेरि यो नबुझ्नु है, ए धेरै राम्री, त्यस्तो धेरै राम्री पनि छैन, ठिकै ठिकै छु। न मुख राम्रो न नाक राम्रो, हल्का हल्का छु। अनि म चाहिँ अहिले गले यसरी हिँड्न सक्दिनँ क्या। म चाहिँ अब स्कुल लाग्छ टाइम निकै नै। अब यहाँ नमी आइपुगेँ, नमीबाट चाहिँ कति पनि टाइम लाग्यो। साथीहरू भिडियो बन्द गर्नु भनेको थियो कि मलाई एकचोटि नुवामी बजार देखाउनु मन पऱ्यो क्या। यहाँ चाहिँ बाटो बन्द रहेछ। अनि पहिले नै हामीले पढेको स्कुल चाहिँ उयो स्कुल हो, अहिले त सबै सकिसकेको छ यो स्कुल पनि। म त्यो भालेहरू देख्नु बित्तिकै डर लाग्छ, हाम्रो भालेले खेदाएर होला। अनि रामनवमी मेलाहरू चाहिँ यही ग्राउन्डमा लाग्छ। हामी पढेको स्कुल चाहिँ उयो यही 5-6 मा पढेको। बजार चाहिँ यस्तै छ। अहिले त यताको मान्छेहरू पनि सब बसाइसक्यो दमकतिर, त्यही भएर नाङ्गै छ अहिले त नवमी बजारहरू। ऐसेलो पनि फलेको रहेछ हौ यहाँ त। ए कस्तो ब्लर हानेको हौ। ए ऐसेलो कत्रो ठुलो ठुलो रामदेव। यहाँभित्र यस्तो टिप्नुपर्छ क्या।
ऐसेलो चाहिँ यो चाहिँ ऐसेलो भन्ने चिज हो। कति आज त मौसम त
यहाँ हाम्रो चुन्टी चाहिँ आउँदैछ है। चिन्टु हो नि बेबी हजुर यहाँ बस्नु। के हो यो क्यालेन्डर? साथीहरू हामी चाहिँ घर आइपुगेको हो। आँसु आयो हाम्रो चुन्टीको मेहनत धुवा भयो। ए पुरा पुरा कपाल बाँधिरहेको थियो। साइलेन्टमा थियौँ क्या, म फोन चलाइरहेको थिएँ अनि उसले चाहिँ मेरो कपाल बाँधिरहेको छ केबाट के भन्थ्यो भन्थ्यो यस्तो बट्टारेर। उफ कम्ती मेहनती छैन। यहाँ त नि मेरो चुन्टीको आँखा यता हेर्नु, आँखाभरि आँसु पालेर फुपूको कपाल बाँधेको। आज चाहिँ गलेको छैन यो क्या हो, पुरा मेहनत लगाएर कपाल बाँधिरहेको छ। चुपचाप बसेको थिएँ, कपाल आफ्नो धुनले बाँधिरहेको छ उसले। त्यही हो, के गरेको होला कपाल यसरी के गर्नुभएको? आउनु जाउँ बाहिर। फुपूको कपाल बाँधेको अरे। ओ यस्तो मेहनत, यति मेहनतिलो भदैनी चाहिँ हुनुपर्छ नि बेबी। फुपूलाई माया गर्नु। आज चाहिँ नि हाम्रो गाई चाहिँ यहाँ तल लिएको हो, बोकेरै लिएको क्या कुडो पनि। यहाँ चाहिँ पुरा
ओइ चप्पल लगाइदिएको।
चप्पल लगाएको छैन पो। तपाईँको छोरीले मेरो कपाल बाँधेको अरे। चुपचाप म फोन हेरेको, उच्चै बाँधेको
आमा, त्यो बखरा नदिनु पर्थ्यो कि यिनीहरूले।
धुवा भएर हौ,
हुन्छ, ज्वरो पनि उयो आएको जस्तो भइरहेछ नि।
धुवा भएर चाहिँ लिएर आएको मैले त नि बेबी। अनि ऊ हाम्रो गाईहरूको नयाँ देखेन हौ, यहाँ बसेको है नानी ल। हाम्रो गाईहरूको नयाँ गोठ खुसी भएछ होला होइन? यसले चाहिँ अलिक हान्नु खोज्छ। कस्तो भाउजू सानो लाग्यो त मलाई त यो गोठ। कपालै दुख्यो। नानीले त के गरिदियो मेरो कपाल, अबै पुरै यस्तो बनाइदिएछ। आमामामा, यहाँ चाहिँ यस्तो सानो बनाइदिनु भएछ। अनि यहाँ माथि चाहिँ तम्बु पनि लगाउनु भएको छ। पुरा छाना पनि हुँदैन नि त, ए छाना रे खर पनि हुँदैन साथीहरू अहिले त। अन्त चाहिँ त्यो चाहिँ मल आछि। यहाँ हेर्नु तपाईँको छोरीले यो फुकालिदिनु त, यो फुकालिदिनु। यी आमामा यहाँ हेर्नु यस्तो कठिनले बाँधिएको रहेछ। आइ हाम्रो चाहिँ अहिले बिहान बेलुकी बिहान मैले दिएँ, अहिले रन्जु सुराङ्गीको टर्न हो। यसरी काट्नुपर्छ है दामीसँग यसरी एउटा न हेर्नु न नानीको अनुहार मुख रातै पिरो भएछ। आउ जाउँ चप्ली लाउनु, पिन्सा घर लान्छु आउ बुया। आँसु यसो गर्नु न त झर्छ, त्यही भएर पोलेको। कति राम्री देखेको छ हौ यी मैले कपाल बाँधेको हाम्रो चुन्टीलाई। यता हेर्नुहोस्, यता हेर्नुहोस् न फोनमा। आमा यहाँ हेर्नु न हौ तपाईँको बेबीले मलाई के गर्नुभएको अरे जाने। अब म चाहिँ नानीलाई एकछिन गाउँ घुमाउन जान्छु अनि आएर होमवर्क गर्छ नि। ए साथीहरू आज त मेरो लराङ बराङ लराङ बराङ गरेर यसै दिन बित्यो उसै दिन बित्यो, लास्ट थाकेको छु क्या म चाहिँ। अन्त चाहिँ गाह्रो भइरहेको छ मलाई। चप्ली लगाउनुहोस् छैन
उयो छ त
जाने नानी र म चाहिँ पर
परै पुगेर भेटौँ साथीहरू। यही हाम्रो पलम टिप्नु हुने सर हुनुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ है आलु बखडा पलम के भन्नुहुन्छ। यहाँ हेर घरधनीलाई छलेर ऊ भाग्यो नेपाल। ल्या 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 ल्या। यहाँ मासतिर रहेछ हौ साथीहरू। यसलाई चाहिँ नहानु ल तपाईँ त घाँटी आइभाएको छ हस्। नखानु ल। तपाईँको नानीहरू गयो गेम खेल्नु, खेल्नु कुद्यो है। यहाँ प्रिन्सासँग रिपान्सीसँग त नखेलेर। हाम्रो नानी चाहिँ बिराम भएको भएको जस्तो छ। अनि साथीहरू यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेको ला रहेछ। ए दामी फुल फुलेको छ। साथीहरू म चाहिँ इस्कुसको अरे फर्सीको मुन्टा टिप्न आएको थिएँ। अनि मैले चाहिँ यति टिपेर चाहिँ घर जाँदैछु। अनि अहिले चाहिँ रात पनि परिसक्यो। अनि आज चाहिँ मैले के के गरेँ भनेर त्यो तपाईँहरूलाई देखाइ नै हालेँ। आज धेरै काम गरिनँ भन्ने कुरा पनि त्यो तपाईँहरूलाई थाहा छँदैछ। अनि भोलि चाहिँ हाम्रो फेरि दाउरा काट्ने खेताला छ। अनि त्यही हो, आज चाहिँ यति भन्दै मैले चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहेँ। भन्दै अर्को ब्लगमा भेटौँला। Tata, bye bye.